फबियोला पहिलो अध्याय। शहिद पिताको पुण्य स्मृति। साँझ पर्न आँटेको थियो। सूर्यका अन्तिम किरणहरूले पनि आँगनदेखि बिदा लिए। आनन्द विभोर चराचुरुङ्गीहरू आफ्ना आफ्ना गुरतिर फर्कन लागिरहेछन्। देवी लुसिनाको मुखबाट धीमा सुस्केरा निस्क्यो अनि त्यो सन्ध्याको बताससित मिलिलोप भयो। जति जति समय बित्दै जान्दथ्यो उति उति आमाको व्याकुलता पनि बढ्दै गइरहेथ्यो। उनका प्रतीक्षा विकल नयन घरिघरि पानी घडीमाथि पुग्थे अनि उनी फेरि शून्य आँगनमा बसी निराश हुन्थिन्। उनको हृदयबाट निस्केको सुस्केरा भवनका सङ्गमरमर खाँबाहरूमा ठोकिएर फेरि फर्किआउँथ्यो। पङ्क्रासियुस त घाम नअस्ताइ आउँथ्यो। ऊ त कहिले पनि ढिलो गर्दैनथ्यो। फेरि आज के भयो कहीँ मेरो नानीलाई? यो सोच्दै नजाने अरू कति डरलाग्दा कुराहरू आमाको व्याकुल हृदयमा खेल्न थाल्थे। दिक्क नमानी उनी फेरि एकखेप उठ्थिन् अनि दैलोमा उभिएर आँखाले भ्याएसम्म हेरिपठाउँथिन्। तर पङ्क्रासियुसको आउने केही चालचुल नसुनी लुसिना फर्किन्थिन् अनि फेरि त्यही सानो चौकीमा बसी बुन्न थाल्थिन्। सायद उनी आफ्नो बुनाइमा मन लगाएर आफ्नो अधीरतामा भुल्ने एउटा असफल प्रयास गर्दैथिन्। एक्कासी उसले कसैको खुट्टाको परिचित आवाज सुनिन्। क्षणभरको निम्ति उनको उदास चेहरामा नौ आशाको लाली अरुणिमा फैलियो। उठेर बाहिर निस्कन आँटेको थिइन् कि एउटा सुन्दर युवक दगुर्दै कोठाभित्र पस्यो अनि चञ्चलता साथ प्रेमपूर्वक आमाको चरणमा टाँसिएर बस्यो। उसको सुन्दर चेहरा आमाको घुँडामाथि थियो अनि आमाको काम्दै गरेका औँलाहरू त्यस तरुण युवकको घुँघुरिएको केशमाथि नाचिरहेका थिए। कति सुन्दर जोडा! यो त केवल त्यही सौभाग्यमय श्यामल अन्ध्यारो सन्ध्याले मात्र बताउन सक्थे, जसले खिड्कीबाट आमा छोराको त्यो प्रेम मिलन हेरिरहेकी थिए। धेरै बेरसम्म निस्तब्धता छाइरह्यो। आमा आफ्नो छोराको मुख राम्ररी निहालेर हेरिरहेकी थिइन्। घुँडा मन्तिरसम्म झुन्डिएको उसको रातो कोट, माथिल्लोपट्टि खोलिएको बटन अनि उसको शरीर देवी लुसिनालाई आज किन हो कुनी साह्रै राम्रो लागिरहेको थियो। निधार चुम्दै स्नेहसाथ उसले भनिन्, नानी आज यति ढिलो किन? मेरो त हंसले ठाउँ छोडिसकेको थियो। बाटोमा कुनै नराम्रो घटना त भएन? मुसु मुसु हाँस्दै छोरोले उत्तर दियो, आमा तिमी कति राम्री छौ। मानो ऊ त्यो बात टार्न चाहन्थ्यो। तर नानी तिमी त घाम अस्ताउन अघि नै घर आइपुग्थ्यौ। झन् आज त तिमी छिट्टो आउनुपर्ने। तिमीले त भनेको होइन आजदेखि सधैँको निम्ति स्कुलको छुट्टी हुन्छ। पङ्क्रासियुस, यो त बताऊ, आजको दिन तिम्रो विद्यार्थी जीवनको यो अन्तिम दिन राम्रै बित्यो होइन त? छोरालाई औधी नै प्यारो गरेकी हुनाले देवी लुसिना पङ्क्रासियुसलाई तिमी भनी सम्बोधन गर्थिन्। प्रश्न सुन्न साथ छोरो भावनामा बहन थाल्यो। को जान्ने कति रहस्यमय कुराहरू आमालाई सुनाउन उसको हृदय व्याकुल भइरहेथ्यो। तर बिचरा सुनाओस् कसरी? इच्छा भए पनि उसले केही भन्न सकेन। आमाले असाधारण जिज्ञासा साथ फेरि सोधिन्, नानी तिमी किन चुप? केही दुर्घटना त भएन? शान्त भई दृढ स्वरमा पङ्क्रासियुसले उत्तर दियो, आमा जोसँग ईश्वर प्रतिपल रहन्छन् उसमाथि केही दुर्घटना आउन सक्छ र? होइन छोरो, तिमी मसँग केही लुकाउन खोज्दैछौ। लुकाउनु? छोरोले आफ्नो देवी आमादेखि लुकाउने कम्ती कुरा हुन सक्ला त? के आजको दिन राम्रै बित्यो? ज्यू आमा, मेरो विद्यार्थी जीवनको यो अन्तिम दिन बडो सौभाग्यको दिन थियो। यस्तो सौभाग्यमय दिन जीवनमा घरिघरि आउँदैन। यति भनी छोरो फेरि चुप भयो। आमाको उत्सुकता अझ बढेर आयो। छोरोको दुवै कुममाथि हात राखी भनिन्, छोरो, मेरो हृदयले भन्दैछ आज तिम्रो जीवनमा कुनै विशेष घटना घटेको छ अनि तिमीले यसलाई आफ्नी आमादेखि लुकाउन चाहन्छौ, तर यस्तो किन? मैले त तिमीलाई आफ्नो जीवनको कुनै कुरा लुकाएको छैन, त फेरि तिमी आफ्नो आमादेखि किन लुकाउँछौ? सफा सफा भन न, आज स्कुलमा के के भयो अनि आजको दिन तिम्रो विद्यार्थी जीवनको यो अन्तिम दिन कसरी यति सौभाग्यमय भयो? आमाको आग्रह टाल्न नसकी बडो मिठो स्वरमा उसले भन्यो, आमा, आज मेरो विद्यार्थी जीवनको अन्तिम दिन थियो, यसै कारण आज मैले यो रातो कोट लगाएर गएको थिएँ। तिमीलाई याद छ होइन? कति मन लाएर तिमीले यो सिएको थियौ। छुटिँदाखेरि बडो प्रेम साथ सबै साथी सङ्गीहरूदेखि बिदा लिने मेरो इच्छा थियो। भीषण उत्सुकता साथ बाट काट्दै आमाले सोधिन्, त के तिम्रो त्यो इच्छा पुरा हुन सकेन? के तिमीले आफ्ना साथी सङ्गीहरूसित प्रेमपूर्वक बिदा लिन सकेनौ? अह आमा, करुण स्वरमा बालकले उत्तर दियो। आमाले ध्यानसित हेरिन्। उसको आँखाभरि आँसु थियो। निशा रानीको कालो चादर बिस्तार बिस्तार चारैतिर फैलिँदै जाँदै थियो। आफ्नो हिमश्वेत सालको टुप्पोले छोराको आँसु पुछ्दै आमाले भनिन्, नानी, मलाई दोधारमा नपार, हृदय खोलेर बताऊ आज के के भयो? आफ्नो घुँडामाथि हात राखी उसले भन्यो, आमा, आज स्कुलमा श्रद्धेय गुरुजीले हामीलाई एउटा लेख लेख्नु दिनुभयो अनि आफ्नो लेख लेख्नलाई पुरस्कार दिन्छु पनि भन्नुभयो। लेखको विषय थियो सच्चा प्रेमी त्यो हो जसले प्रेमको खातिर आफ्नो प्राणको बलिदान दिन पनि पछि हट्दैन। एक एक गत सबैले आफ्ना आफ्ना लेख पढी सुनाए। मेरो श्रेणीको केटाहरूका लागि रचनाको विषय एकदम अप्ठ्यारो थियो। यसै कारण यो विषयमा तिनीहरूले अति राम्रो लेख्न सकेनन्। तर आमा, म त प्रभु प्रेमी ठहरिए। मलाई त मेरो धर्मले नै प्रेमको खातिर प्राण दिन सिकाउँछन्। प्रेम पथका काँडाहरूलाई फुल सम्झी चुम्नु सिकाउँछन्। बलिदानको वेदीमा आफ्नो अन्तिम रक्तबिन्दु पनि हाँसी हाँसी बहाउनु सिकाउँछन्। यसकारण आमा, मेरो लागि त लेखको विषय एकदमै सजिलो थियो। एकै क्षणमा मैले कति पन्ना लेखेँ, विश्वास गर आमा, लेख्दाखेरि मेरो हृदय सागरमा तुफान मचिरहेथ्यो। आज आफ्नो लेखको पन्नामा आफ्नो कलेजो नै निकालेर राखिदिउँ जस्तो मलाई लाग्यो। तर आमा, भावनामा ज्यादा डुबेको हुनाले मैले आफ्नो पुरा पुरा बात लेख्न सकिनँ। म जान्दिनँ किन लेख्दा लेख्दै पनि मेरो कलम रोकिन्थ्यो। सबै केटाहरूले आफ्नो आफ्नो लेख पढिसकेपछि श्रद्धेय कसियानुजीले मलाई मेरो लेख पढ्ने आज्ञा दिनुभयो। आमा, जब मैले लेख पढ्न थालेँ, मेरा आँखा पानीले डबडब भए। लेख सुनाउन थालेको मात्र थिए, गुरुजीले आँखाको चालले लेख पढ्नु बन्द गर भन्ने सङ्केत गर्दै, पङ्कासियुस सावधान, नत्र त तिम्रा अरू साथीहरू। आज्ञा पालन गर्दै झट्टै म बसेँ। मैले आफ्नो लेख पुरा सुनाउन नपाएको भए पनि श्रद्धेय गुरुज्यूले पुरस्कार मलाई नै दिनुभयो। मेरा साथीहरू खुसीले थप्पडी मार्न थाले, तर कोर्भिनुस रिसले रातो भयो अनि मलाई आँखा फाँडी फाँडी हेर्न थाल्यो। को हो त्यो कोर्भिनुस? अनि तिमीले पुरस्कार पाएको देखेर उसलाई किन रिस उठ्यो? आमाको चेहरामा चिन्ताको हल्का रेखा खिचिएको थियो। पङ्कासियुसले उत्तर दियो, यो त म जान्दिनँ आमा, म जान्दिनँ किन ऊ मदेखि धेरै रिसाइरहन्छ, कसुर बिना पनि मलाई गाली गरिरहन्छ। मैले त उसलाई अझसम्म यस्तो कुनै बात भनेको छैन जसले उसको मन दुखोस् या कुनै प्रकारको दुःख होस्। बरु म त उसलाई आदर गर्छु अनि प्रेमको दृष्टिले हेर्छु। अन्त फेरि त्यो किन तिमीसँग रिसाइरहन्छ? कसको छोरो हो त्यो? अध्यक्ष तेर्तुलुसको। बाबुको एक्लो छोरो हो, एकदम बलियो छ आमा। हाम्रो स्कुलमा त्यसैको उमेर सबैभन्दा बेसी अनि हेर्दा हामीभन्दा 2 गुणा ठुलो छ, तर बिचरा एकदम लठेप्रो। लेख्नु पढ्नु उसलाई आउँदै आउँदैन। 3-3 वर्ष एउटै श्रेणीमा झुन्डी बस्छ। स्कुलका ससाना दुब्लो पातलो केटाहरूसँग लडाईँ झगडा गर्नु अनि तिनीहरूलाई सताउनु नै उसको मुख्य काम छ। झट्टै आमाले सोधिन्, मेरो राजा, कहीँ आज त्यसले तिमीलाई त सताएन? प्रकाशिउसले चुप भयो। उत्तर नपाउँदा व्याकुलता साथ आमाले फेरि सोधिन्, छिट्टो भन न छोरो, तिम्रो आमामा अब यति धैर्य छैन, कहीँ कोर्भिनुसले तिमीलाई त सताएन? भन मेरो नानी। उसले फेरि पनि मौन नै बस्ने इच्छा गर्यो। आफ्नो बात बताएर आफ्नी देवी मातालाई दुःख दिन चाहँदैन थियो। आमाको उत्कट जिज्ञासा आफ्नो सीमामा पुगिसकेको थियो। उनले दुखित स्वरमा भनिन्, छोरा, तिमीले आमाको हृदय जान्दैनौ। आफ्नो नानीको लागि उसको हृदयमा कति प्यार हुन्छ त्यो सायद तिमी बुझ्दैनौ। प्रकाशियोस, ईश्वरको निम्ति सबै कुरा मलाई बताऊ। तिमीलाई तिम्रो स्वर्गवासी शहीद पिताको कसम छ। स्वर्गवासी शहीद पिताको नाम सुन्न साथ उसका आँखाहरू भरिएर आए अनि रुन्चे स्वरमा ऊ भन्न थाले, आमा, पहिलादेखि नै कोर्भिनुस मसँग झगडा गर्नु खोज्दथ्यो, तर मैले कहिले उसलाई मौका दिइनँ। आज मैले पुरस्कार पाएको देखेर त झन् उसको रिसको ज्वाला दन्कियो। छुट्टी भएपछि जब म घर फर्किँदै थिएँ, तल झरनाको छेउमा ठुलो खेतमा उसले मलाई समात्यो। त्यसको साथमा उसको अरू साथीहरू पनि थिए। लामो सास फेरि आमाले सोधिन्, अनि फेरि के भयो? के हुन्थ्यो? मलाई कुटेर कोर्भिनोस आफ्नो मन बुझाउन चाहन्थ्यो, त्यो उसले बुझाइहाल्यो। मलाई त्यही खेतमा लडाएर अघाउन्जेल कुट्यो। अनि तिमी? मैले सब कुछ चुपचाप सही बसे। आमा, मेरो लागि यो एउटा ठुलो परीक्षा थियो अनि तपाईँको प्यारो छोरो यो प्रेम परीक्षामा सफल भएको सुनि तिमीलाई आनन्द लाग्नेछ। उसले हाँस्दै आफ्नो प्यारो प्रभुको आज्ञा पालन गर्यो। प्रेमको खातिर हाँसी हाँसी दुःख सहनु त हाम्रो प्रभुको हुकुम छ। आमाको आँखामा प्यार अनि आनन्दका आँसु छचल्किएर आयो। पङ्क्रासियुसको आङमा धाप मार्दै उसले भनिन्, छोरा, तिमी कति महान छौ, आफ्नो प्रभु ख्रिस्टको कति प्यारो। अनि यति भनेर उसले पङ्क्रासियुसको गलामा झुन्डिएको मेडल निकालिन्। किन आमा, मेरो सानैदेखि लगाएको मेडल आज किन निकाल्यौ? किनभने अब तिमी नानी छैनौ, आफ्नो परम कर्तव्य बुझ्ने एउटा योग्य तरुण भएका छौ। हाँस्दै उसले भन्यो, तर मेरो गला अब खाली हुन्छ। हुँदैन बाबा, तिम्रो गला कहिले खाली हुने छैन। अब म तिमीलाई एउटा यस्तो चिज दिन्छु जसले गर्दा तिम्रो गलाको शोभा पहिलेभन्दा हजारौँ गुणा बेसी बढ्नेछ। तर पहिला मलाई आफ्नो सब बात बताऊ। बडो प्रेमपूर्वक उसले आफ्नो आमाको हात चुम्यो अनि भन्न थाल्यो, केही कसुरै बिना कोर्भिनुसले मलाई कुट्यो। यतिकैमा कहाँबाट गुरुजी त्यहाँ आइपुगेछन् अनि केटाहरूको भिडदेखि हामी एक भएकैतिर आए। उनलाई आउँदै गरेको देखेर कोर्भिनोस अनि उसका सबै साथीहरू मलाई एक्लै छोडी भागे। नजिक आएर गुरुज्यूले मलाई सबै कुरा सोध्नुभयो। उनलाई सबै बताइसकेपछि मैले भने, गुरुज्यू, मेरो एउटा प्रार्थना तपाईँले सुनिदिनै पर्छ, मान्नुहुन्छ भने म भन्छु। गुरुजीले मलाई कति प्यारो गर्दछन् त्यो त आमा तिमी पनि जान्दछौ। मेरो सबै कुरा सुनि उनी दुखित भए। उनले भने, प्रकाशियोस, कुनै कसुर बिना तिमीले कुटाई खायौ, यसको निम्ति मलाई दुःख छ, तर यो बातको खुसी पनि छ कि तिमीले आफ्नो प्यारो प्रभुको आज्ञा पालन गर्यौ। तिमी महान हौ। भन, तिमी के चाहन्छौ? म जति सक्दो तिम्रो इच्छा पुरा गर्दछु। तब मैले हात जोडी गुरुजीलाई भने, गुरुजी, मैले जस्तै तपाईँले पनि कोर्भिनसलाई माफ दिनुहोस्। भोलि स्कुल आउँदा केही पनि नभन्नुहोस्। आजको यो कुरा लिएर तपाईँले उसलाई दण्ड दिनुभयो भने तपाईँको पङ्क्रासियसलाई बडो दुःख लाग्नेछ। तरुण पुत्रको निष्कलङ्क महानता अघि देवी लुसिनाको शिर नतमस्तक भयो अनि पङ्क्रासियसको निधार चुम्दै उसले भनिन्, आजको दिन तिम्रो विद्यार्थी जीवनको यो अन्तिम दिन साँच्चै बडो भाग्यशाली दिन छ। एक युगदेखि म यो दिनको बाटो हेरिरहेको थिएँ। तिमीलाई बढ्दै गरेको देख्दा हाम्रो प्यारो प्रभुलाई मैले लाखौँ बार बिन्ती गरेको थिएँ कि मैले चिताएको पुगोस्। पङ्क्रासियस, दयावान प्रभुले आखिरमा मेरो इच्छा पुरा गराइदिनु भयो। तिम्रो चरित्रमा दया, प्रेम अनि क्षमाको जुन तीन उज्जवल गुण म देख्न चाहन्थे, त्यो आज मैले स्पष्ट रूपमा देखेँ। अनि आज मलाई यस बातको विश्वास भयो कि तिमी क्रुसलाई आफ्नो काँधमा बोकी आफ्नो परम लक्ष्यतिर बढ्न सक्छौ अविराम गतिले। बाटोका तीखा काँडाहरू, संसारबाट पाएको घोर अपमान अनि ढुङ्गामा अविराम वर्षाले तिमीलाई अघि बढ्न रोक्न सक्दैन। छोरा, आज मेरो यो पागल जीवन सफल भयो मेरो कल्पना सँगसँगै। यति भनी आमाले फेरि बडो प्रेम साथ छोराको निधार चुमिन्। पङ्क्रासियसले भन्यो, आमा, तिम्रो यो प्रसन्नतादेखि मलाई एकदम खुसी लागिरहेछ। तर आमा, मैले त कुनै असाधारण काम गरिनँ। मैले खालि आफ्नो कर्तव्यको पालन गरेँ। प्रभुको आज्ञा पालन गर्नु हर प्रभु प्रेमीको कर्तव्य हो। कसैले आफ्नो कर्तव्यको अवहेलना गर्छ त उसले आफ्नो हातले आफ्नो भविष्य बिगार्दछ। छोराको बात सुनि आमा मुस्कुराइन् अनि चुप लागेर उठेर अर्को कोठातिर गइन्। बत्तीको प्रकाशमा कोठाका सुनौला चिजहरू टल्किरहेका थिए। सङ्गमरमरका टेबलहरूमा राखिएका सुनका थालहरूले आँखै तिरिमिरी पारिदिन्थे। एक एक चिजले त्यो परिवारको परिचय दिइरहेथ्यो। देवी लुसिनाले एउटा सुन्दर आलमारीको अघि गई श्रद्धापूर्वक शिर निहुराई अनि त्यसको दराज खोली एउटा सानो बट्टा निकालिन्। बट्टा बडो सुन्दर थियो अनि त्यसमा सुनका ताराहरूले फुल बनाइएको थियो। दराजबाट बाहिर निक्लन साथ देवी लुसिनाले बट्टालाई चुमिन् अनि हातमा लिएर बाहिर निस्किन्। पङ्क्रासियसको छेउमा बसी बडो प्रेमले भनिन्, छोरा, सायद तिमीलाई राम्रो याद छैन, तिम्रा पिता एउटा महान प्रभु प्रेमी थिए। यो घोर अन्ध्यारो युगमा जनतालाई प्रभु प्रेमको अत्यन्त आवश्यक छ। उनले प्रभु प्रेमको दीप जलाउने कोसिस गरे अनि यही कोसिसको अपराधमा उनले आफ्नो प्राणको बलिदान दिनु पर्यो। तिमी जान्दछौ, रोममा सम्राट मेक्सिमियनको साम्राज्य छाएको छ। ऊ प्रभु अनि प्रभु प्रेमीहरूको कट्टर शत्रु हो। ऊ त्यो देशमा ख्रिस्ट प्रेमीहरूको चिन्ह पनि हेर्न मान्दैनन्। जसले पूज्य येशू नाउँको प्रचार गर्दछ उसलाई सम्राटको फाँसीको तख्तामा झुन्डाउँछन्। तिम्रा पिता पनि सम्राट मेक्सिमियनको क्रोधको शिकार भए। प्रभु नाम प्रचार गर्दा गर्दै उनी पक्रा परे। सम्राटले कुनै अपराध बिना उनलाई मृत्युदण्ड दिए अनि तिम्रा पूज्य पिताले आफ्नो प्रभु ख्रिस्टको लागि हाँसी हाँसी आफ्नो प्राण त्यागे। नानी, जुन समयमा चितुवाले उनको अङ्ग छिन्न भिन्न पार्यो, म कुनामा गुप्त भेषमा उभिरहेको थिएँ। एकै क्षणमा उनको प्राण गयो अनि रगतको त्यहाँ धारा बह्यो। सबैको आँखा बचाएर मैले मुस्किलसित आफ्नो सालको टुप्पो उनको रगतले भिजाएँ। अनि यति भनी आमाले एउटा बट्टा खोलेर त्यसबाट लुगाको एउटा सानो टुक्रा निकालिन्। लुगामा रगतको दाग अझसम्म देखिन्थ्यो। प्रङ्कासिउसको हातमा दिँदै भनिन्, लौ नानी, तिम्रा महान पिताको अन्तिम निशानी। कति वर्षदेखि मैले यो बचाएर राखेको थिएँ, जसमा कि त्यो दिन जुन दिन तिमी मेरो कल्पनाको प्रकाश बनाउला, म त्यो दिन सकौला। आज मेरो आशा पूर्ण भयो। लौ यो तिम्रा पिताको अमर निशानी। याद राख, तिमी एउटा महान पिताका पुत्र हौ। तिम्रो निम्ति उनले धेरै धन सम्पत्ति छाड्न सकेनन्, तर एउटा निशानी दिएर गुम गएका छन्। यसले तिमीलाई जीवनभरि बाटो देखाइरहनेछ। दुःख, अपमान अनि अरू कष्टहरूलाई तिमीलाई धैर्य दिइरहनेछन्। नानी, यसलाई गलामा लगाऊ। असीम श्रद्धा अनि प्यारसित उसले बट्टालाई निधारमा अनि छातीमा छुवाएर लामो सुस्केरा काड्यो। मेरो स्वर्गवासी शहीद पिता। मेडल लाउन साथ भक्त बालकको नयनदेखि मौन अश्रुधारा बग्न थाल्यो। मानो आज लामो वियोगको पछि ऊ आफ्नो प्यारो पितालाई अँगालो हालिरहेको थियो। पहिलो अध्यायको समाप्ति। को समाप्ति। को समाप्ति।